नेपाली सेनाले अन्य सुरक्षा निकाय, स्थानीय प्रशासन, आम नागरिकसँगको सहयोग र समन्वयमा प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षित रूपमा सम्पन्न भएको जनाएको छ। आम नागरिकको सूचना र अन्य सुरक्षा निकायको सहयोगमा निर्वाचनलाई लक्षित गरी भएका शङ्कास्पद गतिविधिलाई समयमै सुरक्षित तवरमा निस्तेज तुल्याइएको सेनाको भनाइ छ। यसैबीच झापाका सबै क्षेत्रको मतपेटिका मतदान स्थलसम्म पुर्याइएको छ। बिहिबार भएको प्रतिनिधि सभा निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। झापा 5 का दुई प्रतिस्पर्धी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रासोपा वरिष्ठ नेता बालेन शाहको कारण पनि झापाको परिणाम यसपटक सर्वाधिक चासोको विषय बनेको छ। निर्वाचन कार्यालयका अधिकृतका अनुसार अहिले मतपेटिका रुजु गर्ने काम भइरहेको छ। त्यसपछि राजनीतिक दलका प्रतिनिधिसहित सर्वदलीय बैठक बस्नेछ। सर्वदलीय बैठकमा हुने सहमति अनुसार मतगणना सुरु हुनेछ।